हामीभन्दा अब दुई चार ब्याच उहाँ माथि हुनुहुन्छ, उहाँले अब त्यो निकालेको बुझेरै निकाल्नु भयो होला। मैले चाहिँ ख्यास्स पुतली भनिसकेपछि त्यो एउटा चाहिँ नेपाली ठेट झर्रा शब्द त हो। यो विषयमा म त के भन्छु भने सबै आवाज आफ्नो आफ्नो कलाकारहरूको आफ्नो किसिमको आवाजको नेचर हुनसक्छ होइन। दुर्गेश थापाले बनाउनु भयो, बुझेरै बनाउनु भयो होला, यसको अर्थ होला। तिम्रो रूपको रेलीमै देखेसी मणि, त्यही मणिले हत्यायो झन् बढी। जाति मान्छे के थरको होला भनेर भन्नुहुन्छ होइन। निर्दोष म त एउटा धरतीमा आउँदा म निर्दोष मान्छे नै हो, निर्दोषै आएको हुन्छ मान्छे जो पनि होइन। पछि चाहिँ यो धरतीमा आइसकेपछि दोषी बनाइन्छ सबैजनालाई। परियार जातिको घरमा उहाँको कोखबाट म जन्मिएँ अनि त्यसरी चाहिँ दोषी बनाइयो होइन। एउटा परियार जातिको दमाई जातिको एउटा छोरा हुँ होइन। उहाँहरूले गरेको त्यो जुन दुर्व्यवहार, जुन किसिमको एउटा अपहेलना, प्रोग्राममा गएको छ, जाडो भएको छ होइन। अब अरू सबै भित्र बसेर अब खाना खानुहुन्छ, हामी चाहिँ बाहिर बसेर एउटा कास्टको कारणले नजिकबाट म एकदम जसको एउटा नजिकबाट म फ्यान भएको पहिलोचोटि टिका सानो बहिनीको त्यो बानिया चेरी होइन, अनि अरू थुप्रै हुनुहुन्छ। प्लिज म यो गीत सङ्गीतै छोडेर म बरु देश विदेशको यात्रामा रहन्छु। ए हर्केलाई नि रे मैले आबरै श्यामेलाई नि हेरे सानी माया, आबरै हरिलाई नि हेरे सानी मायालाई।
हरेक नेपालीको मन जोड्ने यो हो मनको अनलाइन टिभी र आर्टिस्ट खबर टिभी। यहाँहरू सम्पूर्ण दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज म गायक रेशम निर्दोषसँग संवाद गर्दैछु। उहाँ पछिल्लो समय लाइभ दोहोरीबाट अझ चर्चामा आउनुभयो। त्यसो त उहाँको पृष्ठभूमि हेर्ने हो भने विभिन्न लोकदोहोरी गायन प्रतियोगितामा सहभागी भएर टाइटल समेत जित्दै यो एक दशकको यात्रामा आम दर्शकको मनमा बस्न सफल हुनुभएको छ र उहाँको यो सिलसिलालाई हेर्ने हो भने धेरैका लागि प्रेरणा पनि बन्न सक्छ। आज ती युवा गायक जसले आफ्नो यो चोटिलो दोहोरी मार्फत आम दर्शकको मन जित्नु भएको छ र अहिले त पछिल्लो समय दुईवटा गीत उहाँले लाइभ गाएका ट्रेन्डिङमा पनि छन्, ट्रेन्डिङ गायक पनि हुनुहुन्छ। उहाँसँग समग्र सङ्गीतको विषयमा हामी संवाद गर्छौँ र पछिल्लो समय तीजसँग सम्बन्धित गीत उहाँले गाइरहँदाखेरि अहिले पुरुषले गाएको तीज गीतले पनि एक प्रकारको माहौल बनाउनु, चर्चा पाउनु यो आफैमा खुसीको कुरा पनि हो। यी प्रसङ्ग रहन्छ। आउनुहोस्, म सुरुवातमा स्वागत गर्छु आजको मेरो अतिथि गायक रेशम निर्दोषलाई। स्वागत छ यहाँलाई।
नमस्कार। यति बेला मनको अनलाइन टिभी हेरेर बस्नुहुने, देश तथा विदेशमा रहनुहुने नेपाली गीत सङ्गीतलाई हामी जस्तो कलाकारलाई माया गर्नुहुने सबैजना लाख लाख दर्शकहरूप्रति हार्दिक नमस्कार रहन चाहन्छु।
रेशम सरलाई कतिले चर्चित भन्छन्, कतिले लोकप्रिय भन्छन्, यो कुन शब्द प्यारो लाग्छ यहाँलाई?
मलाई अझै दुइटै शब्दको अझै म भागीदार छैन जस्तो लाग्छ, किनकि म अझै सिक्दैछु गीत सङ्गीतमा, अझै केही गर्दैछु, अझै त्यो टाइटल मैले लिने बेला भइसकेको छैन। त्यसैले अब पछि सङ्घर्ष गर्दै जाँदा, अगाडि गीत सङ्गीतमा अगाडि बढ्दै जाँदा अवश्य पनि मलाई दर्शकहरूले त्यो शब्द चाहिँ दिनुहुनेछ।
रेशम सर, अब पछिल्लो समय चाहिँ पुरुषले पनि तीज गीत खुलेर गाउन थाले, त्यसमा पनि महिलासँग सँगै बसेर विषयगत रूपमै त्यसरी तीज गीत गाउँदाखेरि त्यो चर्चामा पनि रहन थाल्यो। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यो एउटा समयको माग होला। समयले परिवर्तन, समय सँगसँगै परिवर्तन हुँदै जाँदै गर्दा समयले मागेको कुरा पनि होला, माग होला। वास्तवमा तीज गीत भनेको त एउटा विशुद्ध रूपमा एउटा नारीको, हाम्रो दिदीबहिनी आमाहरूको एउटा मनको पीडा वेदनाहरू एक वर्षसम्म भएका कथा व्यथाहरूलाई गीत मार्फत होइन, तीजमा एकै ठाउँमा जम्मा भएर दिदीबहिनीहरू चेलीबेटीहरू भेट भएर गाइने गीतलाई तीजको गीत भनिन्छ जस्तो लाग्छ मलाई होइन। समग्र रूपमा चाहिँ यो दिदीबहिनीहरूले चेलीबेटीहरूले गाउने गीत हो र यसमा चाहिँ पछिल्लो समयमा हाम्रो युवा साथीहरूले होइन, एउटा जेन्ट्सले पनि गाउने एउटा प्रथा चलेको छ, चलन छ। सायद यो समयले मागेको होला।
तपाईँले गाएका दुईवटा गीत अहिले ट्रेन्डिङमा छन्, तपाईँलाई ट्रेन्डिङ गायक भन्दा हुन्छ?
त्यो त्यो अलि नमिल्ला, किनकि अब मैले गाएका गीतहरू मैले भन्दा पनि मैले गाएका गीतहरू मेरो शब्दहरू मेरो स्वरलाई मन पराएर एकैचोटि धेरै दर्शकहरूले हेरिदिनु भएको छ होइन। पछिल्लो समयमा ट्रेन्डिङमा दुईवटा गीत ट्रेन्डिङमा छन्। योभन्दा पहिला पनि म रेगुलर ट्रेन्डिङमै मैले गाएका गीतहरू ट्रेन्डिङमै आउने गर्थेँ, मिलियन भ्युजदेखि लिएर योभन्दा पहिला पनि मेरो थुप्रै गीतहरू ट्रेन्डिङमा आइरहन्थे, मैले गाएको लाइभ दोहोरीहरू।
मिलियन भ्युज गएको अझ।
अब यो दर्शकहरूले के यो सबै दर्शकहरूलाई छोड्छु मैले।
ट्रेन्डिङ नम्बर 2 मा रहेको गीतको अलिकति प्रसङ्गमा संवाद गरौँ न। तपाईँ र चिज गुरुङ हुन त त्यहाँ महिला पनि हुनुहुन्छ, त्यहाँ चाहिँ पुरुष पुरुषले फर्काए जस्तो यो रिले दोहोरी भने चाहिँ कस्तो हो?
वास्तवमा हामी सारिङ संसार मार्फत यो गीत हामीले गाएका थियौँ। यो गीतका सर्जक र यो गीतमा जति पनि गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूप्रति सम्मान छ। बसन्त थापा लगायत हाम्रो आमा लगायत होइन सबैजनाप्रति यति मिठो गीत सिर्जना गरिदिनु भयो, यसमा हामीले गाउन पाइयो होइन। यसको लागि चाहिँ सर्जकहरूप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र गीत सङ्गीत भन्ने कुरा चाहिँ कुनै पाटो नै हुँदैन होइन भन्ने कुरा हामीले त्यसरी नै अनुभव गरियो। किनकि सधैँभरि एकै नाचले कहिले रोएर गाइयो, कहिले ठट्यौली रूपमा गाइयो, कहिले कसरी गाइयो, कसरी कसरी गाउँदै गाउँदै जाँदाखेरि लब लब दोहोरी गाउने प्रसङ्गहरू पनि सकिँदै गर्दा हामी एउटा नयाँ थिममा नयाँ धारमा, हुन त यो रतौली विशेष गीत पनि भन्ने गरिन्छ होइन, तर पनि एउटा तिज विशेष पनि भनिन्छ। हामी चाहिँ एउटा समाजमा एउटा जनचेतना पनि होस्, सबै नेपालीहरूले केही कुरा घर एउटा जुन जसको घर छ उहाँहरूले सिक्ने पर्ने कुराहरू, बाउले बाउबाट छोराले लिनुपर्ने कुराहरू, सबै कुराहरू, आमाले गर्ने छोरालाई दिने माया, दिदीबहिनीले भाइलाई गर्ने माया, दाइलाई गर्ने माया, यी कुराहरूलाई समेटेका थियौँ। जसमा मलाई चाहिँ विशुद्ध रूपमा एउटा छोराको रोलमा खेलाइएको थियो, खेल्न भन्दा गाउन लगाइएको थियो। अनि अब मैले चाहिँ श्रीमती लिएर भर्खर आएको, अब आमाले मलाई सपोर्ट गर्नुभएको छ, मेरो दिदीले र बाबाले चाहिँ सपोर्ट गर्नुहुन्न होइन त्यो गीतमा। हामी त्यो कथामा थियौँ, त्यो कथा अनुसार जाँदै गर्दाखेरि म चाहिँ एउटा छोराको रूपमा गएको थिएँ होइन।
ती टुक्काहरू याद छन् यहाँलाई अहिले?
मलाई एउटा दुइटा शब्द चाहिँ छ, लन्ठु भन्ने शब्द चिज गुरुङले भनिसके पछाडि बाउले भन्ने नै एउटा छोरालाई केही न कहाँको लन्ठु भएर हिँडिस् होइन, अब कहाँको केटी उठाएर लिएर आइस् होइन, यो टाइपको भन्नुभएको थियो। मैले त्यति बेला ए हर्केलाई नि रे मैले आबरै श्यामेलाई नि हेरे सानी माया, आबरै हरिलाई नि हेरे सानी मायालाई, हे पढ्ल्या लेख्न नजाने नि आबरै बुहारी ल्याछु के रे सानी माया, आबरै बुहारी ल्याछु के रे सानी मायालाई। यही थियो।
निकै राम्रो। लन्डु भन्ने हाम्रो चिज गुरुङलाई के छ जवाब?
उहाँ विशुद्ध रूपमा मेरो एउटा बाउको रूपमा त्यो जुन पात्रमा रहनु भएको थियो होइन, त्यो उहाँको ठाउँमा म भइदिएको भए पनि मैले पनि त्यस्तै खालको शब्द भन्थेँ होला, किनकि बाउले छोरालाई भन्ने शब्द नै हो। तर मैले चिज गुरुङलाई अत्यन्त सम्मान गर्छु, किनकि ठट्यौली प्रसङ्गमा उहाँ चाहिँ एकदम मायुर कलाकार हो। म उहाँको ठट्यौली प्रसङ्ग, ठट्यौली शब्दहरूको म उहाँको एउटा फ्यान पनि हुँ होइन। चिज गुरुङलाई सम्मान छ।
यो प्रत्यक्ष लाइभ गाउन कतिको गाह्रो हुन्छ, तुरुन्तै फर्काउनु पर्ने हुन्छ नि?
त्यो एउटा कुरा हो। वास्तवमा मान्छेले सबै कुराहरू नपरेसम्म नभोगेसम्म सबै कुरा सम्भव त छैन, भोगेपछि मात्रै थाहा हुन्छ होइन। मैले दोहोरी गाउनको लागि म स्टुडियोमै पुग्नुपर्छ होइन, मेरो अगाडि कोही सवाल जवाफ गर्ने एकजना हुनु नै पर्छ होइन, त्यति बेला अटोमेटिक आउने कुराहरू हुन्। तर दोहोरी गाउन त्यति सजिलो छैन, त्यसमा हरेक कुराहरू हुन्छ, शब्दको अर्थ बुझ्नुपर्छ, बुझ्ने गरेर भन्नुपर्छ, त्यसको प्रसङ्ग हुन्छ, त्यसको अन्त्यानुप्रास हुन्छ होइन, हरेक कुराहरू त्यसमा लुकेका हुन्छन्। ती कुराहरूलाई एकै ठाउँमा लिएर अनि स्वरबद्ध गरेर लयबद्ध गरेर भन्नुपर्छ। गाह्रो छ दोहोरी गाउन।
तपाईँले त गायिका शिला आलेसँग गाएको पनि ट्रेन्डिङमै छ होइन?
दिदीसँग मैले सानी संस्मरण मार्फत गाएको थिएँ, अत्यन्तै पुरानो भाका रेलीमै, यो रेलीमै भाका अहिले ट्रेन्डिङ नम्बर 19मा छ। दिदीसँग राम्रै भएको थियो, पहिलोचोटि गएको थिएँ मैले दिदीसँग।
उहाँलाई दोहोरीमा हराउन सकिन्छ?
त्यो जित्ने हार्ने भन्ने कुरा मैले त्यो ठ्याक्कै भन्दिनँ मैले, किनकि त्यो मान्छेहरूले भन्छ यो शब्द भन्यो भने यो फलानु जित्यो फलानु हार्यो भन्ने हुन्छ। तर गीतमा के हुन्छ भने गीतको प्रसङ्ग हुन्छ, गीतको विषयवस्तु हुन्छ। जस्तो कि म अस्ति छोरोको रोलमा खेलेँ, म गाएँ, तर मैले बाउलाई, मैले बहिनीलाई, दिदीलाई मैले जितेर अर्थ छैन त, किनकि म हार्नै पर्छ, उहाँहरू मभन्दा अग्रज हो। त्यो गीतको प्रसङ्ग अनुसार, गीतको चाहिँ भाव अनुसार होइन, हरेक कुराहरू शब्द अनुसारका कुराहरूमा हारजित हुन्छ। तर हारजित कहाँनिर छुट्याइन्छ भने प्रतियोगिताहरूमा ती नै हो। कुनै शब्दहरू अन्त्यानुप्रास हेरिन्छ होला त्यहाँ, अब कुनै चाहिँ अब त्यसको त्यो स्वरको मूल्याङ्कन हुन्छ होला, अथवा कुनै चाहिँ प्रसङ्गका ऊ हुन्छ होला। जस्तो कि यहाँबाट हामी पोखरा जाँदैछौँ भने अब टार्गेट पोखराको छ भने नारायणघाटबाट चितवनतिर जान लाग्यो भने त्यो मान्छे हार्छ होला, किन पोखरा पुग्दैन नि, त्यो मात्रै होला। तर दिदीसँग त मैले कहिले जित्न सक्छु र, मेरो आदरणीय अग्रज दिदी हुनुहुन्छ, दिदीकै गीत सङ्गीतहरू सुनेर उहाँहरूले नै गाएको, उहाँहरूले नै खनेको बाटोमा हिँडेको मान्छे, अझै उहाँहरू पुग्यो गन्तव्यमा हामी पुग्न गाह्रो छ, हामी बिच बाटोमा छौँ होइन।
फिमेल गायिका चाहिँ तपाईँलाई फर्काउनलाई चाहिँ एकदम हम्मे हम्मे पर्ने होइन, जस्तो लाइभ दोहोरीमा बस्दाखेरि कस्तो चोटिलो शब्द प्रयोग गरेको यार, कहाँबाट आएको होला भन्ने जस्ता युवा पुस्तामा चाहिँ को देख्नु भएको छ जो महिला गायिका हुनुहुन्छ, उहाँहरूले त्यो लाइभ आफूसँगै पढ्दाखेरि होइन कस्तो फर्काएको, कस्तो गाएको, कस्तो शब्द खेलाएको भन्ने?
यो कुरामा पनि मैले त्यही भन्छु, प्रसङ्ग अनुसारका कुराहरू हुन्छन् गीतहरू होइन। त्यो अहिलेसम्म यस्तो शब्द भन्यो, यस्तै फर्कायो, कहाँबाट आउँछ होला भन्ने कुरा चाहिँ मैले हुन त सबैजनाले गाउनु भएको छ होइन, सबैसँग गाएको छु, लगभग नेपालको सबै दोहोरी गाउने गायिकाहरूसँग मैले गाइसकेको छु होइन, सबैसँगको गाउने कुराहरूमा अनुभव पनि छ होइन। त्यो हुनाले मलाई चाहिँ एकदम नजिकबाट म एकदम जसको एउटा नजिकबाट म फ्यान भएको पहिलोचोटि टिका सानु बहिनीको, बहिनीसँग म लगभग आजभन्दा 4-5 वर्ष पहिला म सिन्धुली पुगेको थिएँ। पहिलोचोटि बहिनीसँग गाउँदै गर्दा एकदम नजाने तरिकाले, सिम्पल तरिकाले भन्नुहुन्छ बहिनीले। त्यसपछि हाम्रो बबिता बानिया जेरी होइन, अनि अरू थुप्रै हुनुहुन्छ, सबैजनालाई एकमुष्टमा सबै आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, सबैजना सम्मान छ।
कल्पना दाहाल पनि पछिल्लो समय लाइभमा आइसकेपछि अझ चर्चामा आउनु, उहाँको चाहिँ कस्तो लाग्छ गायकी?
उहाँको पनि एकदम, उहाँ त झन् अब कसरी कुरा गरौँ होइन, एकदम सिम्पल तरिकाले भन्ने होइन, तर एकदम मिठो के, उहाँको शब्दहरूमा धेरै कुराहरू लुकेको हुन्छ होइन। उहाँ पनि एकदम राम्रो हुनुहुन्छ।
एकातिर टिका सानु, बबिता बानिया जेरी र कल्पना दाहाललाई राखेर अर्कोतिर रेशम निर्दोषलाई मात्र राख्ने हो भने टक्कर दिन तयार हुनुहुन्छ तपाईँ?
अब त्यो त अब फिल्डमा गइसके पछाडि अब युद्धको मन्दिर के अरे मैदानमा अब पुगिसके पछाडि त अब त्यति बेला अब आफ्नो ज्यान बचाउ त गर्नु पर्यो, सकिन्छ जस्तो लाग्छ मलाई।
जित्छु भनेरै गर्नु पऱ्यो होइन?
होइन, बाँच्ने त प्रयास त गर्नु पर्यो नि त, आफू सकिने गरेर गर्ने त भएन नि त, जति सकिन्छ त्यतिसम्म आफूलाई जोगाउ बचाउ त गर्नु पर्यो नि त। त्यही नै
अलिकति ब्याकग्राउन्डतिर पनि जाउँ न, तपाईँ बागलुङबाट काठमाडौँ आउनुभएको होइन, उद्देश्य के थियो?
हो।
गायकै बन्ने या अरू केही चाहना बोकेर आउनुभएको थियो?
मेरो जिन्दगीको कुरा त अब अर्कै छ, किनकि म एउटा कलाकार बन्ने उद्देश्यले आएको मान्छे नै होइन। हुन त हाम्रो धौलागिरी अञ्चल, साबिकको धौलागिरी अञ्चल बागलुङ जिल्ला, त्यसको पनि गलकोट भनिसके पछाडि यसैमा पनि लोकसङ्गीतको एउटा उर्वर भूमि जसमा थुप्रै कलाकारहरूको एउटा जन्म भएको छ होइन। थुप्रै गीत सङ्गीतहरूको उत्पत्ति पनि भएको छ त्यहाँबाट। हजुरको यानी माया, सोराठी, सालैजो, नानीलाई होइन, रत्याउली गीतहरू, थुप्रै गीतहरू सिर्जना भएको ठाउँमा जन्मेको हामी, सायद हाम्रो रगत रगत नसा नसामा पनि हाम्रो गीत सङ्गीत छ, हावापानीमा पनि गीत सङ्गीत मिसिएको छ सायद। म चाहिँ एउटा बागलुङको गलकोटमा जन्मेको मान्छे होइन। अब मेरो बुवा चाहिँ हेडमास्टर होइन, हामी त्यो जन्मेको मान्छे। म +2 क्लियर गरेर म पढ्ने सिलसिलामा काठमाडौँ आएको। आइसके पछाडि चाहिँ अब गीत सङ्गीतको एउटा सङ्गीत भनेको सङ्गत भन्छ होइन, सङ्गत नै सङ्गीत भन्छ। अब त्यही भएर नि होला अब बेलुका रुममा आयो, कोठामा आयो, अब दोहोरी साँझहरू होइन, अब गीत सङ्गीत मादल बजेको सुनेपछि जान मन लाग्ने। अब बिस्तारै जाँदै जाँदै आफूले पनि गीत गाउन सिकियो होइन, बिस्तारै अब गीत सङ्गीतमा लाग्यो, त्यही नै हो।
कलाकार नबनेको भए के भन्नुहुन्थ्यो तपाईँ?
म कलाकार नबने भए एक नम्बरमा लाउरे बन्थ्यो होला म, दुई नम्बरमा म टिचर बन्थ्यो होला।
लाउरे भनेको चाहिँ आर्मी?
म सके इन्डियन आर्मी नत्र नेपाली आर्मी। मलाई एकदम आर्मी हुने साह्रै रहर होइन, अझै पनि म आर्मी स्टाइलमै हिँडेको हुन्छु जहिले पनि, मेरो कपालदेखि लिएर सबै कुराहरू होइन। म एकदम सोकिङ मान्छे, नत्र भने अन्तिममा मास्टर बन्थ्यो होला, मास्टर नभएको भए विदेशतिर जान्थ्यो होला।
घर परिवारमा गाउने चाहिँ तपाईँ मात्रै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
म नै होला, अरू त गाउनुहुन्न, बुवाले अलिअलि गाउनुहुन्छ होला सायद,
श्रीमतीले गाउनुहुन्छ?
गाउनुहुन्न, मेरो श्रीमतीले त गाउँदै हुन्न, लाठी हुनुहुन्छ
श्रीमती लाठी त होइन होला।
होइन भन्नाले त्यो एकदम लाज मान्ने खालको टाइपको हुनुहुन्छ। उहाँले मसँग त अब सिधै हेरेर त बोल्न सक्नुहुन्न भने के गीत गाउनुहुन्छ र, एक्लै घरमा बसिरहेको बेलामा त अब गाए त के जानु होइन।
तपाईँको गायकीलाई चाहिँ के भन्नुहुन्छ उहाँले?
एकदम सब सम्मान सपोर्ट, उहाँको सपोर्ट साथ सपोर्ट नभइदिएको भए आज म यहाँसम्म आउने होला नि थिइनँ होइन, आउने थिएन होला।
विवाह भएको कति भयो यहाँको?
मेरो नभन बिहे युट्युबमा पनि छ होइन, बिहे भएको भयो नि, अब गरिसके पछाडि भइसक्यो, 3-4 वर्ष हुन लाग्यो।
3-4 वर्ष। किन लुकाउन खोज्नु भएको त नि?
छैन, मैले लुकाउनु खोजे होइन, किनकि सबैजनाले हेरी बुझिसक्नु भएको छ रेशम निर्दोष म्यारिड कि अनम्यारिड भन्ने कुरा होइन। म म्यारिड हो, सबै बुझिरहनु भएको छ।
अब तिज पनि नजिकै छ, श्रीमतीलाई सम्झेर कुनै एउटा गीत थोरै प्रस्तुत गरिदिउँ न। हामीले धेरै दर्शकको लागि गाउँछौँ, आफ्नै आफन्त नजिकका व्यक्तिका लागि चाहिँ त्यो डेडिकेट गरेर कहिले गाउने मौका पनि पाइएन होला।
विशेष गरी श्रीमतीलाई भन्दा पनि तिज भनेको हाम्रो चेलीबेटीको लागि हो, दिदीबहिनीको लागि होइन। केही समय अगाडि मैले गएको वर्ष एउटा गीत चाहिँ मैले सिर्जना गरेको थिएँ होइन। म विशेष गरी म दिदीबहिनीहरूलाई सम्झेर, चेलीबेटीहरूलाई, मेरो चेलीबेटी मात्रै नभएर म अल नेपालको दिदीबहिनीहरूलाई सम्झेर बर्खेझरीलाई होइन। हे रोपे होलान् कोदो पनि बाँचे होलान् मकैनी, मेरो बाटो हेर्दै दिदी होलिन् पकाइनी, मेरै बाटो हेर्दै दिदी होलिन् पकाइनी, बरीलाई बर्खे छरीलाई दिदीलाई नि सम्झना, बहिनीलाई नि सम्झना, यो तिजको बरीलाई सधैँभरिलाई, यो तिजको बरीलाई सधैँभरिलाई।
वाउ, तपाईँ रेशमबाट निर्दोष चाहिँ कहिलेबाट बन्नुभयो?
म निर्दोष कसरी बने, किन बने भन्ने कुरो म अहिले आफै छकमन्न पर्छु होइन। धेरै लामो कहानी छ यसको पछाडि।
सर्टकटमा भन्न मिल्छ यो निर्दोष कसरी भयो भन्ने कुरा?
मलाई यति थाहा छ कि म दोषी छैन। मैले धरतीमा कुनै दोष गरेर दोषको लिएर भएर म आएको पनि थिइनँ होइन। म निर्दोष हो। जन्मिँदा पनि निर्दोष थिएँ, म हुर्किँदा पनि निर्दोषै छु र अहिलेसम्म पनि निर्दोषै रहन चाहन्छु।
तपाईँलाई दोष चाहिँ कसले लगाएको थियो त?
त्यो समाजले कुनै समय होइन, मान्छेहरूले भन्नुहुन्छ रेशम निर्दोषले किन कास्ट लुकाएको होला, किन होला यस्तो भनेर। म समग्र रूपमा वास्तविक रूपमा भन्दा म एउटा परियार जातिको, दमाई जातिको एउटा छोरा हुँ होइन। कुनै कुनै बेला यस्तै प्रोग्रामहरूमा जाँदै गर्दाखेरि जुन चाहिँ अहिले त धेरै कुराहरू परिवर्तन भएको छ, सबैजना बुझ्ने हुनुहुन्छ, त्यति बेला नबुझ्नेहरू केही हुनुहुन्थ्यो। उहाँहरूले गरेको त्यो जुन दुर्व्यवहार, जुन किसिमको एउटा अपहेलना, जुन तरिकाको एउटा चाहिँ त्यो प्रथा थियो, त्यो प्रथा ढाक्नको लागि र त्योबाट जोगिनको लागि मैले चाहिँ निर्दोष निकनेम राखेर जान्थेँ होइन। त्यसकै प्रभावले गर्दा नि म निर्दोष हो, म सदैव निर्दोष छु। मलाई किन दोषी बनाउन खोजिएको होला। मसँगै सँगै बसेका साथीहरू आफ्नो तरिकाले गर्नुहुन्थ्यो, तर हामी चाहिँ प्रोग्राममा गएको छ, जाडो भएको छ होइन, अब अरू सबै भित्र बसेर अब खाना खानुहुन्छ, हामी चाहिँ बाहिर बसेर एउटा कास्टको कारणले धेरै त्यो थियो होइन। त्यो तरिकाले गर्दा अहिलेभन्दा ल 15-20 वर्ष पहिलादेखि नै म निर्दोष राखेर हिँड्थेँ गाउँमा मेला महोत्सवमा अथवा गाउँघरका कार्यक्रमहरूमा।
त्यस्तो दुर्व्यवहार हुँदाखेरि चाहिँ चित्त दुख्थ्यो, मन दुख्थ्यो?
मन त कति दुख्थ्यो नि, अब दुख्थ्यो, तर त्यो समयको त्यति बेला पनि समयकै उ थियो होइन, किनकि सबैतिर चलेको चलन थियो, सबैलाई हेरेर मन बुझाउनु पर्ने थियो होइन, त्यसरी नै मन बुझ्थ्यो, त्यतिको थिएन।
अहिले चाहिँ निर्दोष भन्ने नै एउटा ब्रान्ड बन्यो होइन। त्यो परियार भन्ने शब्द त्यो अहिले चाहिँ गर्वका साथ राख्नुपर्छ म रेशमको पछाडि भन्ने चाहिँ लाग्दैन हजुरलाई?
लाग्छ, म अब राख्छु होला। मलाई रेशम निर्दोष भनेर सबैजनाले चिन्नु भएको छ। अब म रेशम निर्दोष पछाडि परियार चाहिँ मेरो आफ्नो कास्ट चाहिँ म राख्छु, म राख्ने प्लानमा छु।
धेरैले सोध्छन् होला है, यो निर्दोष भन्न साथ के थरी पनि भन्छन् होला।
धेरैजनाले कमेन्ट मार्फत पनि भन्नुहुन्छ सबैजनाले, यो निर्दोष हो नि, के जाति मान्छे के थरको होला भनेर भन्नुहुन्छ होइन। निर्दोष म चाहिँ एउटा धरतीमा आउँदा म निर्दोष मान्छे नै हो, निर्दोषै आएको हुन्छ मान्छे जो पनि होइन। पछि चाहिँ यो धरतीमा आइसकेपछि दोषी बनाइन्छ सबैजनालाई, त्यो हुनाले म निर्दोष हो। म सपोज कुनै अलिकति जसले अवहेलना गरेको थियो त्यो बेला उहाँहरूको घरमा उहाँकै कोखबाट जन्मेको भए सायद म त्यही घरको हुन्थ्यो होला नि त होइन। आज चाहिँ मेरो बुवा मम्मी अब एउटा परियार जातिको घरमा उहाँको कोखबाट म जन्मिएँ, अनि त्यसरी चाहिँ दोषी बनाइयो होइन। त्यो म निर्दोष छु भन्ने कुरो अब चाहिँ म त्यो चाहिँ गर्छु।
रेशम सर, अब साङ्गीतिक क्षेत्रमा लागेको एक दशकको यात्रामा धेरै उतार चढाव आए, सफलताको स्वाद पनि चाखिरहनु भएको छ। अबको चाहना इच्छा चाहिँ के छ यहाँको?
अब लाइभ दोहोरी मैले, किनकि मेरो एउटा चाहिँ चाहना गीत सङ्गीतमा लागिसके पछाडि आउने र जाने र हराउने धेरै छ, यो चलिरहेको छ। किनकि म एउटा विशुद्ध रूपमा गीत सङ्गीतलाई पढाइ छोडेर पढ्दा पढ्दै बुवा मम्मीको एउटा रहरलाई इच्छालाई त्यहीँ त्यागेर म आफ्नो तरिकाले केही गर्छु भनेर गीत सङ्गीतमा लागेँ मान्छे। रहरले, बाध्यताले भन्दा पनि रहरले लागेको मान्छे। त्यो हुनाले गीत सङ्गीत भनेको यति गहिराइमा गएर बुझ्यो भने यहाँ यति यस्तो छ होइन, सायद बुझ्ने मान्छे अचम्मै पर्नुहुन्छ होइन। र यसको पनि एउटा मापदण्ड छ, यसको पनि एउटा इतिहास छ, यसको पनि एउटा मर्म छ, यसको पनि भावना छ, यसको पनि हरेक कुराहरू छ नि त गीत सङ्गीतको पनि। तर मान्छेहरूले के गरिदिन्छ भने एउटा रहरले आइदिन्छ, रहरले आइसके पछाडि त्यसलाई चाहिँ एउटा न त्यसको शब्द हुन्छ, न त्यसको स्वर हुन्छ, न त त्यसको कुनै उ नै हुन्छ होइन। अनि त्यसपछि भाइरलको नाममा चाहिँ हुँदो नहुँदो गीत गाइदिएछ, गीत सङ्गीत नै बिगार्दैछ के। गर्दा गर्दै चाहिँ एउटा चाहिँ बाबा मम्मी दिदी बहिनीसँग बसेर सुन्न नमिल्ने खालका, हेर्न नमिल्ने खालका त्यस्तो अश्लील खालका गीतहरू आइसकेपछि गीत सङ्गीत बिग्रिँदैछ होइन, गीत सङ्गीत बिग्रिँदैछ। त्यो हुनाले मैले के भन्छु भने मेरो रहर गीत सङ्गीतमा लागिसके पछाडि गीत सङ्गीतको सुरुबाटै सिकेर आउनुपर्छ। हार्मोनियममा पनि 12वटा नटहरू छन्, हार्मोनियममा नटहरू बनाएर पठाएको छ, त्यो नटमा कति कति कुराहरू लुकेको छ, त्यो सर्वप्रथम त्यो कुराहरू बुझ्न जरुरी छ होइन। त्यो कुराहरू बुझ्न जरुरी छ, त्यो बुझिसके पछाडि सबै कुरो बुझिन्छ होइन।
तपाईँले प्रसङ्ग निकाल्नुभयो, अब करेन्ट इस्युमै म अलिकति केन्द्रित हुन्छु अनि हामी कुराकानीको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। तपाईँले भन्नुभयो नि अहिले चाहिँ गीत सङ्गीतमा अलिकति छाडापन पनि आयो, भाइरललाई अलिकति प्रायोरिटी पनि दिन थालियो भनेर। लोकसङ्गीतमै रहेका गायक दुर्गेश थापाले निकालेको तिज गीतलाई लिएर चाहिँ अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पनि एउटा ध्यानाकर्षण पत्र बुझाएको र उहाँको त्यो शब्दलाई लिएर आपत्ति जनाउँदै बहिष्कारको त्यो नीति लिएको हो कि भन्ने जस्ता समाचार पनि आइरहेछन्। अब बहिष्कार गर्नुपर्छ भन्ने खालको कुरा आइरहेछन्। यसमा के भन्नुहुन्छ? दुर्गेश थापाले गाएको तिज गीत यस अगाडि पनि चर्चा र विवादको शिखरमै रहे। प्रत्येक वर्ष उहाँले गाउने गीत केही न केही विवादित नै बन्छ। यो पटक उहाँले ख्यास पुतली भन्ने गीत ल्याउँदै गर्दाखेरि त्यो ओडलाई लिएर चाहिँ प्रतिष्ठानले पनि अलिकति भनौँ न अब चाहिँ बहिष्कार गर्नुपर्ने हो कि भन्ने सम्मको एउटा निर्णयमा पुग्न खोजेको जस्तो देखिन्छ।
यो विषयमा म त के भन्छु भने एउटा गिलास हुन्छ, एउटा जग हुन्छ, एउटा गाग्री हुन्छ होइन। तिनवटा चिज लिएर गयो भने पानी भर्न गयो भने गाग्रीमा धेरै नै अटाउँछ होइन, अनि के अरे जगमा अलिकति थोरै अटाउला, गिलासमा थोरै अटाउँछ होइन। आफ्नो साइज जति छ त्यति नै बोक्ने हो। आफ्नो साइज जुन साइजको छ होइन, त्यो साइजमा त्यतिकै पानी अट्ने हो र त्यति नै बोकेर लिएर आउने होइन। सबै गीत सङ्गीतमा पनि त्यही नै हो जस्तो लाग्छ मलाई। मान्छेको दिमाग जति छ त्यति नै बोक्ने हो। अब म त गिलास भएको, म त गिलास हुँ होइन। लोकदोहोरी प्रतिष्ठानका आदरणीय अग्रजहरू गाग्री गाग्री हुनुहुन्छ, दुर्गेश थापा मेरो आदरणीय अग्रज पनि हुनुहुन्छ होइन, एउटा हिसाबले उहाँ एउटा जग हो। अब त्यो अब कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा हो। म यो विषयमा अलिकति अनभिज्ञ नै छु होइन।
उहाँको गायकी चाहिँ यहाँलाई कस्तो लाग्छ?
सबै मान्छेहरूको गायकी एकै नास हुन्न, यो कुरा पनि मलाई थाहा छ। राजु परियार दाइले गाउने गीत, दाइको आवाज सायद मैले दाइले जति गरेर मैले गाउन सक्दिनँ, सायद मैले जति गरेर अर्को एपिसोडले गाउन सक्नुहुन्न होला। त्यो सबै आवाज आफ्नो आफ्नो कलाकारहरूको आफ्नो किसिमको आवाजको नेचर हुनसक्छ होइन। अब त्यो मध्ये उहाँहरू पनि पर्नुहुन्छ। मैले चाहिँ उहाँको आवाज उहाँको आफ्नै तरिकाको छ। यो विषयमा पनि अब म आफ्नो तरिकाको छु होइन, राजु परियार दाइ आफ्नो तरिकाको हुनुहुन्छ, अरू अग्रजहरू आफ्नो तरिकाको हुनुहुन्छ होइन। आफ्नो आफ्नो फ्लेभर हो, त्यो फ्लेभरमा भर पर्छ।
तपाईँले ख्यास पुतली सुन्नुभयो उहाँको?
हेरेँ मैले हेरेँ, मैले हेर्छु। मैले दुर्गेश थापाको गीत आइसकेपछि हामी त एउटै भेग, एउटै गाउँ, एउटै ठाउँ, एउटै होइन। मैले उहाँको गीत आइसकेपछि हेर्छु।
त्यो ख्यास पुतली भन्ने वर्ड चाहिँ कस्तो लाग्यो त यहाँलाई? जस्तो कतिले चाहिँ त्यही वर्डप्रति अलिकति आपत्ति जनाएको जस्तो देखिन्छ, त्यो बोलीचालीको भाषा ठेट शब्द नै हो या त्यसले अलिक गलत अर्थ पनि लगाउँछ?
म यो विषयमा के भन्छु भने जस्तो कि हामी त भर्खरै सिक्दै गरेको मान्छे होइन, मेरो छोराले मैले केही भनेँ भने मेरो छोराले त्यो हो भन्छ कि, किनकि होला जस्तो लाग्छ नि त। हामीले पनि हाम्रो बाबाले केही भन्नुभयो भने अब यो होला, यो समाजमा पच्ने खालका होलान्, यो साँच्चीकै होला भन्ने हो। हामीभन्दा अब दुई चार ब्याच उहाँ माथि हुनुहुन्छ, उहाँले अब त्यो निकालेको बुझेरै निकाल्नु भयो होला होइन। अब त्यो हामीले अझ बुझ्न बाँकी नै छ। त्यो यो शब्दमा अब कसरी हेर्नु भएको छ होइन, त्यो उहाँहरूको कुरा हो। मैले चाहिँ ख्यास पुतली भनिसकेपछि त्यो एउटा चाहिँ नेपाली ठेट झर्रा शब्द त हो, किनकि गाउँघरतिर त्यो एउटा रतौलीमा अब त्यो हिसाबले भन्छन् कि जस्तो लाग्छ मलाई। तर त्यो मलाई पनि यो ख्यास पुतलीको अर्थ के हो मैले यो पनि मैले अहिलेसम्म बुझेको छैन होइन। अझ अहिलेसम्म मलाई थाहा छैन। यो गीतमा त आयो, दुर्गेश थापाले बनाउनु भयो, बुझेरै बनाउनु भयो होला, यसको अर्थ होला, अर्थ भएरै बनाउनु भयो होला।
रेशम सल्लाहजी, अब कस्ता सिर्जनाहरू ल्याउने चाहना छ दर्शकका लागि?
मेरो त अहिलेसम्म मलाई त्यो भाइरल बन्न आवश्यक पनि छैन। बरु म त्यो भाइरल बनेर अनि त्यसपछि त्यो दिदी बहिनी दाजुभाइ बा आमासँग बसेर गाउन नमिल्ने, सुन्न नमिल्ने खालका गीतहरू गर्नुपर्छ भने बरु म प्लिज म यो गीत सङ्गीतै छोडेर म बरु देश विदेशको यात्रामा रहन्छु। किनकि बरु त्यहाँ गएर म एउटा मजदुरी गर्छु, मैले पसिना बेच्छु म त्यहाँ गएर होइन। तर किनकि गीत सङ्गीत कति मैले अघि नै भने कति भाव छ, कति मर्म छ, त्यो मर्मलाई पनि बुझिदिनुपर्छ है। त्यसरी नै मैले सबैले सुन्ने गरेर, सबैले बुझ्ने गरेर मैले चाहिँ सबैसँग बसेर गाउन मिल्ने खालका, सुन्न मिल्ने खालका, नाच्न मिल्ने खालका गीतहरूलाई प्रायोरिटी दिँदै अब चाहिँ म अफिसियल गीतहरूमा धेरै अगाडि बढ्नेमा छु। टिपिकल गीतहरू, मौलिक गीतहरू, हराउँदै गरेको गीतहरू, अहिले हाम्रा सालाजी गीतहरू लगभग हराउन लागिसके, हाम्रा सोराठी गीतको हराइसके होइन। अहिले हाम्रा यानीमाया छैनन्, नानीलाई हराइसक्यो होइन। थुप्रै गीतहरू छ, यी गीतहरूलाई फेरि एकचोटि चाहिँ सङ्कलन गरेर हुन्छ कि सिर्जना गरेर हुन्छ कि बजारमा ल्याउने, नेपाली गीत सङ्गीतलाई माया गर्ने दर्शकहरूसँग माझमा पुर्याउने तयारीमा।
अन्तिममा चाहिँ शिला आलेसँग गाएको त्यो दोहोरीको एक टुक्का प्रस्तुत गर्दै बिदा मागौँ न त।
हुन्छ। मैले सारिङ संसार मार्फत मैले गाएको गीत त्यति बेला ट्रेन्डिङमा पनि छ, ट्रेन्ड नम्बर 19मा, सबैजनाले हेरिदिनु होला, रेलीमै भन्ने। र केही समय पछाडि फेरि मेरो आफ्नै रेशम निर्दोष पर्सनल युट्युब च्यानल मार्फत पनि शिला आलेजीसँग गाएका गीतहरू आउँदैछन्।
फिलहाल दिदीसँग मैले पहिलोचोटि गाएको दिदी अमेरिकाबाट आइसकेपछि म लकडाउन पछाडि घर फर्किसके, घरबाट काठमाडौँ आइसके पछाडि मैले सारिङ शर्मा मार्फत गाएको थिएँ होइन, जसमा जुन गीत अहिले ट्रेन्डिङ 19मा छ रेलीमै। र म दिदीसँग थुप्रै गीतहरू गाएको छु। त्यो गीतहरू सुन्नको लागि मेरो आफ्नै युट्युब च्यानल पनि छ। दिदीसँग गाएका गीतहरू त्यो च्यानल मार्फत पनि अझ उत्कृष्ट दोहोरीहरू आउँदैछन्। यदि अहिलेसम्म मेरो च्यानल रेशम निर्दोष युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। थुप्रै मौलिक गीतहरू तपाईँहरूले सुन्न पाउनुहुनेछ, देख्न पाउनुहुनेछ। त्यसको लागि अहिले भने दिदीसँगै गाएको गीत चाहिँ सुरु गर्छु। तिम्रो रूपको रेलीमै देखेसी मणि, त्यही मणिले हत्यायो झन् बढी। तिम्रो रूपको रेलीमै देखेसी मणि, त्यही मणिले हत्यायो झन् बढी। बस माया रेलीमै आजैको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ। Thank you.
आफ्नो यो सुमधुर आवाज मार्फत धेरै दर्शकको मन जितिरहनु भएको छ। यहाँलाई आगामी साङ्गीतिक भविष्य अझ उज्जवल रहेको हामी कामना गर्छौँ, त्यस्तै रहोस् पनि र अझ धेरै दर्शकको मन जित्नुहोला। आफ्नो युट्युब च्यानलबाट पनि आफ्ना सिर्जना आइ नै रहेका छन्। तपाईँले समय दिनुभयो, संवाद भयो र करेन्ट इस्युमा पनि केन्द्रित रह्यौँ, अलिकति पृष्ठभूमिमा पनि गयौँ। समग्र यहाँको भनौँ न एक प्रकारको त्यो अपहेलनाका दिनदेखि लिएर अहिले सफलताका सिँढीसम्मका कुराहरू रहे। यहाँलाई म समय र समाजका लागि धेरै धेरै धन्यवाद दिन्छु सर।
धन्यवाद छ। विशेष गरी मलाई एकदम मनपर्ने मेरो लोकप्रिय एउटा कार्यक्रम पनि हो, मैले सब्सक्राइब पनि गरेको छु, म त्यो बेलाबाट हेरिरहेको थिएँ। हजुर श्यामहरि सरको त मैले धेरै, म एकदम फ्यान पनि हो म आज भन्न चाहेँ होइन, किनकि मलाई पनि एकचोटि यो अनलाइन मार्फत होइन श्यामहरि सरसँग कुरा गर्ने एउटा रहर थियो, मैले त्यो आज मेरो पुरा भएको छ होइन। मेरो मनका कुराहरू, गीत सङ्गीतका कुराहरू र आगामी आउने कुराहरूको विषयमा पनि म बोल्न पाएँ होइन, यसको लागि पनि समय दिनुभयो र अहिलेसम्म देश तथा विदेशबाट हेरेर बस्नुहुने सबैजनाप्रति सम्मान छ। बोल्ने क्रममा कहिलेकाहीँ म त्यति बोल्न जानेको छैन होइन, त्यति प्र्याक्टिस पनि पुग्दैन मलाई बोल्नको लागि। म गाउने मान्छे, बोल्न त्यति जिब्रो फड्किन्न, त्यसरी कुनै कुराहरू गल्ती कमजोरी भएको छ, कुनै कुराहरू मिस्टेक भएको छ भने प्लिज आफ्नै मान्छे सम्झेर क्षमा गरिदिनु हुनेछ भन्ने अनुरोध गर्दै यो समय मेरो लागि उपलब्ध गराइदिनु भयो श्यामहरि सर अनि क्यामेरा गर्ने हाम्रो आदरणीय सरलाई पनि सम्मान गर्दै thank you.